नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई टेक सोलुसन युट्युब च्यानलमा। सत्य र विश्वसनीय सूचनाका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। आजको भिडियोमा म नेपालमा ई पासपोर्टका लागि अनलाइन आवेदन कसरी दिने, त्यसका लागि आवश्यक कागजातहरू के के चाहिन्छ र कुन फर्म्याटमा आवश्यक पर्छ, पेमेन्ट कसरी गर्ने लगायतका विषयहरूमा सम्पूर्ण प्रक्रियाको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र अब लागौं ई पासपोर्टका लागि अनलाइन आवेदन दिने प्रक्रियातर्फ। र सबैभन्दा पहिले तपाई आफ्नो मोबाइल अथवा ल्यापटप, कम्प्युटर जुनसुकैबाट भए पनि इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। र मैले इन्टरनेट ब्राउजर ओपन गर्छु। यसरी इन्टरनेट ब्राउजर ओपन गरिसकेपछि सबैभन्दा माथि सर्च बारमा EPASSPORT NEPAL type गरेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गर्ने बित्तिकै सबैभन्दा माथि डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेर यसरी आउनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा पपअप आएको छ, नोटिफिकेसन आएको छ। विद्युतीय राहदानीको लागि निवेदन दिने तरिका भनेको छ। ई पासपोर्टका लागि निवेदन दिने तरिका के हो त्यसको बारेमा सबभन्दा पहिले यो पढ्नुहोला। यो पढेर अनि ई पासपोर्टको प्रक्रिया अगाडि बढाउनुहोला, अनलाइन आवेदनको प्रक्रिया भनेर यहाँ कुराहरू उल्लेख गरिएको छ। संक्षिप्तमा तपाईहरूलाई म पढेर सुनाउँछु। यो पढिसकेपछि मात्र फारम भर्न सुरु गर्नुहुन भनेर यो लेखिएको छ। यसको लागि अनिवार्य रूपमा अनलाइनबाट मिति र समय बुक गर्नुपर्छ भनिएको छ। छिटो बुकिङ गर्नेको पालो पहिले आउँछ। तल उल्लेखित लिङ्क खोलेपछि आवेदनको प्रकार र राहदानीको प्रकार छान्नुपर्छ। हाल 34 पृष्ठको साधारण राहदानी मात्र छान्नुहोला। 66 पृष्ठको राहदानी करिब 2 हप्तापछि उपलब्ध हुनेछ भनेर भनिएको छ। बारम्बार स्वदेश विदेश ओहोरदोहोर गरिरहनेहरूका लागि 66 पृष्ठको राहदानी आवश्यक हो र नर्मल्ली 34 पृष्ठको साधारण राहदानी मात्र छान्नुहोला भनेर यहाँ उल्लेख गरिएको छ। नेपालमा फारम बुझाउनेहरूको हकमा ठाउँ छनौट गर्दा राहदानी विभाग वा जिल्ला वा तोकिएका इलाका प्रशासन छान्न सकिने र जिल्ला वा इलाका प्रशासन कार्यालयमा निवेदन दिँदा आफूले नागरिकता लिएको वा बसाइसराई गरेको जिल्लामा मात्र निवेदन दिन सकिनेछ भनिएको छ। तपाईहरूले अनलाइन आवेदन दिँदाखेरि नेपालको राजधानी विभाग वा जुनसुकै जिल्ला वा तोकिएका इलाका प्रशासन छान्न सकिने व्यवस्था गरिएको छ र यदि तपाईले सम्बन्धित जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयमै गएर भौतिक रूपमै तपाईले निवेदन दिने हो भने आफूले नागरिकता लिएको वा बसाइसराई गरेको जिल्लामा मात्र त्यसरी निवेदन दिन सकिन्छ भनेर यहाँ उल्लेख गरेको छ। यसमा नझुक्किनुहोला। राजधानी विभागमा सामान्य अवस्थामा र राष्ट्रिय परिचयपत्रसँगको विवरण भेटेको र आवश्यक कागजात रुजु भएको अवस्थामा मात्र 2 कार्य दिनको सेवा लिन सकिने भनेको छ। दस्तुर सम्बन्धमा तलको लिङ्क हेर्नुहोला भनेको छ। नागरिकता वा नाबालिग परिचयपत्रको विवरण प्रष्ट फारममा उल्लेख गरेको विवरण भरेपछि तोकिएको सकल कागजात करिब 400 केबी हुने गरी स्क्यान गरेर अपलोड गर्नुहोला भनिएको छ। फारम 15 दिनसम्म सुरक्षित राख्न सकिनेछ। पुरानो मेसिन रिडेबल राहदानीको लागि यही मक्सिर 27 सम्म टोकन लिएका सेवाग्राहीहरूलाई मात्र एमआरपी जारी भइरहेको र हाल दुई प्रकारका राहदानी जारी भएको तथा जिल्ला प्रशासन कार्यालयहरूमा विस्तार हुँदै गरेकोले विद्युतीय राहदानीको लागि मक्सिर 27 सम्म सीमित बुकिङ खोलिएको छ। त्यसपछि विद्युतीय राहदानीको लागि बुकिङ गर्ने समय पाउन सहज हुनेछ भनेर भनिएको छ। 16 वर्ष माथिका र नेपालमा आवेदन गर्नेहरूको हकमा एक्टिभेट भएको राष्ट्रिय परिचयपत्र नम्बर आवश्यक पर्छ भनिएको छ। ई पासपोर्टका लागि अनलाइन आवेदन दिँदाखेरि राष्ट्रिय परिचयपत्रको नम्बर आवश्यक पर्छ र राष्ट्रिय परिचयपत्रको नम्बर तपाईको एक्टिभेट भयो नभएको थाहा पाउनुका लागि तपाईले www.donidcr.gov.np मा जानुपर्ने हुन्छ। म तपाईलाई त्यहाँ लगेर जान्छु एकैछिनमा र फोन गरेर वा भाइबर वाट्सएपमा मेसेज पठाएर यकिन गरिसकेपछि मात्र लाइभ इनरोलमेन्टको लागि आउनुहोला भनिएको छ। अनलाइन भुक्तानीको व्यवस्था छिटै गरिनेछ। हाल नगदबाट भुक्तानी गर्न सकिनेछ भनेको छ। नगद नै अहिले पे गर्नुपर्ने अवस्था छ। अनलाइनबाट भुक्तानी गर्ने व्यवस्था छैन। अनलाइनबाट केवल हामीले अनलाइन आवेदन मात्रै दिन सक्छौँ, निवेदन मात्रै दिन सक्छौँ। विद्युतीय राहदानी सम्बन्धी थप जानकारीको लागि विभागको वेबसाइट नियमित हेर्नुहोला र यस वा यस विभागको हटलाइन नम्बरहरू वा मोबाइल नम्बर 9851326801 र 9851326802 मा कार्यालय समयभित्र सम्पर्क गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। व्यक्तिगत सूचना हुनाले र भिडभाड हुने स्थलमा अनावश्यक बढी रकम लिएको जानकारी प्राप्त भएकोले सकभर आफैले वा आफ्नो निकटतम व्यक्तिको सहयोगमा फारम भर्नुहोला भनेर यहाँ उल्लेख गरेको छ। अब विद्युतीय राहदानीको लागि फारम भर्न यो लिङ्क खोल्नुहोस् भनेर यसरी यहाँ लिङ्क पनि दिइएको छ। 1 वर्ष वा सोभन्दा बढी पुरानो राहदानीको म्याद हुनेको हकमा विद्युतीय राहदानी जारी हुने छैन भनेर उल्लेख गरेको छ। अब म तपाईलाई तपाईको राष्ट्रिय परिचय पत्र नम्बर एक्टिभेट भए नभएको बारेमा कसरी हेर्ने त्यस सम्बन्धमा तपाईलाई जानकारी दिन्छु। त्यसका लागि donidcr.gov.np मा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ यो वेबसाइट राष्ट्रिय परिचय पत्र विभागको, र त्यसका लागि नयाँ ट्याबमा जाउँ, www.donidcr.gov.np type गरेर सर्च गर्नुहोला। यो सर्च गरेपछि यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको यो वेबसाइट खुलेको छ। अब यसपछि तपाईले यसमा पढ्न सक्नुहुन्छ। यस विभागबाट अभियान मार्फत अफलाइनमा विवरण प्रविष्ट गरी राष्ट्रिय परिचय पत्र नम्बर नपाउने महानुभावहरूको सुविधाको लागि एसएमएस प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र नम्बर NIN उपलब्ध गराउन प्रारम्भ गरिएको व्यवहार अवगत नै छ। यसका लागि मेसेज बक्समा गई N लेख्नुपर्ने हुन्छ, त्यसपछि स्पेस दिनुहोला, त्यसपछि 16 डिजिटको 16 नम्बरको जुन आवेदन नम्बर हुन्छ। राष्ट्रिय परिचय पत्रका लागि अनलाइन आवेदन दिँदाखेरि सबैभन्दा माथि बायाँपट्टि 16 नम्बरको आवेदन नम्बर हुन्छ। त्यो आवेदन नम्बर टाइप गरेर 30001 मा मेसेज गर्नुपर्छ भनिएको छ। यहाँ उदाहरण पनि दिइएको छ। त्यो मेसेज गर्ने बित्तिकै तपाईलाई रिप्लाई आउँछ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर एक्टिभेट भएको अथवा नभएको जानकारी पाउन सक्नुहुनेछ। राष्ट्रिय परिचय पत्र नम्बर एक्टिभेट भए नभएको र यो विद्युतीय राहदानीको लागि निवेदन दिने तरिकाको बारेमा यहाँ उल्लेख भए अनुसारको आधिकारिक सूचनाको बारेमा मैले तपाईहरूलाई जानकारी दिएँ। अब भने ई पासपोर्टका लागि अनलाइन आवेदन कसरी दिने त्यसतर्फ लागौँ। त्यसका लागि यहाँनिर जुन तल लिङ्क दिइएको छ यसमा क्लिक गरौँ, अथवा तपाईँले सिधै पनि emrtds.nepalpassport.gov.np type गरेर पनि सिधै उक्त पेजमा प्रवेश गर्न सक्नुहुन्छ। अब यो पेज खोलिसकेको छ। Pre enrolment for e passport भनेको छ, विद्युतीय राहदानीको लागि आवेदन, एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन भनेर यो ट्याबमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले योभन्दा पहिले पनि आवेदन दिनुभएको थियो तर त्यसमा केही सच्याउनु पर्ने छ भने एडिट अथवा भ्यू एप्लिकेसन यो आवेदन संशोधन गर्नका लागि यो तल्लो ट्याबमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र हामी अहिले ई पासपोर्ट पहिलो पटक आवेदन दिन गइराखेका छौँ, तसर्थ एप्लाई फर पासपोर्टमा क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि टाइप्स अफ एप्लिकेसन भनेर यहाँ चार प्रकारको यो ट्याबहरू देखिनेछ, यो बक्सहरू देखिनेछ। पहिलो पटक राहदानी लिनका लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। म्याद सकिएको राहदानी नवीकरण गर्नका लागि यसमा क्लिक गर्नुहोला। त्यसैगरी हराएको अथवा चोरी भएको राहदानीको लागि सट्टामा राहदानी तपाईँले लिन खोज्नु भएको भने यसमा क्लिक गर्नुहोला, अथवा बिग्रेको राहदानीको सट्टामा तपाईँले नयाँ ई पासपोर्ट लिन खोज्नु भएको भने यसमा क्लिक गर्नुहोला भनेर यसरी यहाँ चारवटा बक्सहरू दिएको छ। हामी फर्स्ट इस्युएन्समा जान्छौँ। पहिलो पटक राहदानी लिनका लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। यो पढेर मात्र प्री इनरोलमेन्ट गर्नुहोला भनिएको छ। यसमा थोरै तपाईँहरूलाई पढेर सुनाउँछु। एक नम्बरमा राहदानीको निवेदन पेश गर्नको लागि प्री इनरोलमेन्ट पहिलो चरण हो। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण अथवा तस्बिर खिच्ने, औँठा छाप लगाउने आदि उपलब्ध गराएपछि मात्र यो चरण पूरा हुन्छ भनिएको छ। जुन हामी अहिले ई पासपोर्टका लागि अनलाइन एप्लाई गर्दैछौँ त्यो पहिलो चरण मात्रै हो ई पासपोर्टका लागि। यसपछि तपाईँले सम्बन्धित प्रशासनमा अथवा विभागमा गएर तपाईँको बायोमेट्रिक विवरणहरू जस्तै औँठा छापहरू, तस्बिरहरू प्रत्यक्ष रूपमा खिचिन्छ। त्यो काम भएपछि मात्रै तपाईँको ई पासपोर्टको चरण पूरा हुनेछ भनिएको हो। दुई नम्बरमा यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टको लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। तपाईँले यसरी अनलाइन एप्लाई गरेपछि 15 दिनभित्र यदि कुनै एप्लिकेसनमा केही हेरफेर गर्नुपर्ने भयो, बिग्रिएको छ, सच्याउनु पर्ने छ भने 15 दिनभित्र तपाईँले सच्याउन सक्नुहुन्छ। 3 नम्बरमा प्री इनरोलमेन्ट गरेको निवेदन अनिवार्य रूपमा प्रिन्ट गरेर अरू कागजात सहित पेश गर्नुपर्छ भनेको छ। यदि त्यो हरायो भने पुनः लगइन गरेर अर्को प्रिन्ट निकाल्नुपर्छ भनेर भनिएको छ। हामीले यसरी अनलाइन एप्लाई गर्दाखेरि ई पासपोर्टका लागि अन्तिममा गएर एउटा PDF document ready हुनेछ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई प्रिन्ट गरेर हामीले सम्बन्धित प्रशासन अथवा विभागमा गएर सम्बन्धित आवश्यक कागजात सहित पेश गर्नुपर्ने हुन्छ, जस्तै तपाईँको नागरिकता, शैक्षिक योग्यता लगायतका कागजातहरू पनि सबमिट गर्नुपर्ने हुन्छ। र 4 नम्बरमा यदि लाइभ इनरोलमेन्टको लागि समय लिएको दिन सार्वजनिक बिदा पर्यो भने अर्को समय बुक गर्नुपर्छ भनिएको छ। हामीले अनलाइन एप्लाईकै दौरानमा समय तोकिएको हुन्छ अथवा मिति तोकिएको हुन्छ, बोल्ड अक्षरमा मितिहरू दिइएको हुन्छ र त्यो मध्ये कुन तपाईलाई पाइ पर्ने मिति हो त, अथवा तपाईलाई बायोमेट्रिक जस्तो फोटोहरू, फिंगरप्रिन्टहरू तपाईले दिनु पर्यो भने त्यो तपाईका लागि कुन दिन उपयुक्त हुन्छ त्यो तपाईले मिति चुज गर्नुपर्ने हुन्छ। र मिति सँगसँगै तपाईले समय पनि कति बजे तपाई प्रशासन अथवा विभागमा जाने त्यो समय तपाईले चुज गर्नुपर्ने हुन्छ। यही कुरा यहाँ उल्लेख गरिएको छ। र अब भने हामीले यहाँ please choose from the following available passport types भनेको छ। अब अहिले नेपालमा अर्डिनरी टाइपको मात्रै अर्डिनरी 34 पेजेस जुन भनिएको छ यो मात्रै अभाइलेबल छ, यसमा क्लिक गर्नुहोला। अहिले यो उपलब्ध भएको भनेको यो मात्रै हो। अब यति गरिसकेपछि अब हामी यसमा प्रोसेसमा क्लिक गरौँ। अब यहाँ अरू पनि तपाईले हेर्न सक्नुहुन्छ, service, official, summon, diplomatic, temporary. अब यो टाइप्स अफ पासपोर्ट हो, कस्तो प्रकारको पासपोर्ट तपाईलाई चाहिएको। जसरी अब यो विदेश जानेहरू गइराख्ने, विदेश स्वदेश आवजावत गरिराख्नेहरूका लागि भने यो अर्डिनरी 66 पेजेसको हुन्छ, त्यो अहिले अभाइलेबल छैन नेपालमा। हामीले अर्डिनरी 34 पेजेसको युएसमा क्लिक गर्नुहोला र अनि प्रोसिडमा क्लिक गरेर अब यसरी यहाँ एउटा बक्स आएको छ, माथि उल्लेखित शर्तहरू मैले पढेँ र त्यसमा मेरो सहमति छ भनेर यसमा I agree स्वीकृत छ भनेर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि बुक your appointment भनेको छ। अब हामीले यसमा एपोइन्टमेन्ट कन्ट्री कुन देशबाट राहदानी लिने हो, पासपोर्ट लिने हो, त्यो अटोमेटिक रूपमा यहाँ आइहाल्छ। त्यसपछि तपाईँले आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ, एपोइन्टमेन्ट प्रोभिन्स भनेर यसमा क्लिक गर्नुहोला। बागमती, गण्डकी, कर्णाली, लुम्बिनी, मध्य प्रदेश, प्रोभिन्स नम्बर 1, त्यसै गरी सुदूरपश्चिम भनेको छ, मैले सुदूरपश्चिममा क्लिक गरेँ। अब यसपछि एपोइन्टमेन्ट डिस्ट्रिक्ट छान्नुपर्ने हुन्छ, तपाईँले कुन जिल्लाबाट लिन चाहनुहुन्छ यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ। जस्तो डडेलधुरा भनेर मैले दिइहाल्ने बित्तिकै आउँछ, डडेलधुरा चुज गर्छु। त्यसपछि अब यतापट्टि लोकेसन छान्नुपर्ने हुन्छ, तपाईँले जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कहाँबाट तपाईँले लिने हो त्यसका लागि लोकेसन छान्नुपर्ने हुन्छ। त्यसका लागि यो डाउन एरो जुन छ यसमा क्लिक गर्नुहोला र यसरी डडेलधुरा नै छान्छु। अब यसपछि please choose the nearest enrollment center to your location भनेको छ। तपाईँले बायोमेट्रिक फिगरहरू, फिङ्गरप्रिन्ट दिनुपर्ने हुन्छ, त्यसका लागि तपाईँले डेट छान्नुपर्ने हुन्छ। अहिले जुलाई आज 19 हो भने यहाँ जुलाई 19 छ, तपाईँले आजै भ्याउनुहुन्छ भने आजै गएर प्रिन्ट गरेर यो पछि जुन PDF document निस्किन्छ त्यो प्रिन्ट गरेर आवश्यक कागजात सहित तपाईँले भाउचर भरेर तपाईँ सम्बन्धित प्रशासन कार्यालयमा जान सक्नुहुन्छ। अथवा आज जान भ्याइएन भने यो तीनटा डेट दिइएको छ, 19, 20, 21 तारिक दिइएको छ, भोलि पर्सिसम्म यो तीनटा डेट छ भने म अहिलेलाई 21 राख्छु, 21। यसरी राखिसकेपछि यसमा रेड लाग्यो। अब हामीले टाइम चुज गर्नुपर्ने छ, एएम अथवा पीएम। पीएम 13 भनेको छ, दिउँसो 1 बजे अथवा एएममा 10 बजेदेखि 12 बजेसम्म त्यो टाइमभित्र तपाईँ जान सक्नुहुन्छ। जस्तो म 11 बजे राख्छु, किनभने 12 बजे फेरि नास्ता गर्ने ब्रेक टाइम हुन्छ, 12 बजेपछि 11 बजे राखौँ। 11 बजे राखेर अब यति गरिसकेपछि तपाईँले अब यहाँनिर नेक्स्ट बटन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी दोस्रो स्टेपमा आइपुग्यौँ। दोस्रो स्टेपमा अब यहाँनिर तपाईँले ध्यान दिनुहोला, मेन्डेटरी फिल्ड भनेको छ। यो स्टार जुन छ, स्टार रेड कलरमा जुन यो स्टारको आइकन छ, जुन जुन ठाउँमा स्टार लगाइएको छ त्यो अनिवार्य रूपमा हामीले फिल गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिले तपाईँले यहाँनिर लास्ट नेम, सरनेम भनेको छ, आफ्नो थर के हो त्यो लेख्नुहोला, यहाँनिर थर लेख्नुहोला। त्यसपछि फर्स्ट नेम लेख्नुहोला। यहाँनिर थर लेख्नुभयो भने जस्तो श्याम श्रेष्ठ छ भने श्रेष्ठ हुन्छ, यहाँनिर यतापट्टि श्याम हुन्छ, त्यसरी लेख्नुहोला। त्यसपछि यहाँ जेन्डर चुज गर्नुहोला, मेल। त्यसपछि डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थका लागि यहाँनिर क्यालेन्डरको आइकन छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको डेट अफ बर्थ कहिले हो यहाँनिर इयर चुज गर्नुहोला। यसरी तपाईँले अगाडि पछाडि गर्न सक्नुहुन्छ, यसरी अगाडि गर्नुहोला, यसरी पछाडि गर्नुहोला, यसरी चुज गरिसकेपछि अब तपाईँको इयर चुज गरिसकेपछि अब मन्थ चुज गर्नुपर्ने हुन्छ, कुन महिनामा तपाईँ जन्मिनु भएको हो। नेपाली विक्रम सम्वतमा तपाईँको जन्ममिति छ भने त्यसलाई कन्भर्ट गर्नुहोला अङ्ग्रेजीमा। अङ्ग्रेजीमा कन्भर्ट गर्नलाई विभिन्न टुलहरूको प्रयोग गर्न सक्नुहुन्छ, अनलाइन पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अथवा कन्भर्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो पात्रोबाट पनि तपाईँले मिति कन्भर्ट गर्न सक्नुहुन्छ। यसरी चुज गरेपछि अब is this exact date of birth भनेको छ, यो बर्थ डेट साँच्चीकै सही हो त भनेको छ, यस भन्नु होला। त्यसपछि डेट अफ बर्थलाई यहाँ नेपालीमा राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले इयर लेख्नु होला, त्यसपछि ड्यास अटोमेटिक रूपमा आउँछ, 01 महिना लेख्नु होला, त्यसपछि गते लेख्नु होला। यसरी लेखिसकेपछि अब प्लेस अफ बर्थ भनेको छ, district, country, if born abroad भनेको छ। अब तपाईँ जन्मेको यहाँनिर ठाउँ चुज गर्नु होला, कुन जिल्लामा जन्मिनु भयो। यसरी सर्च गरेर तपाईँले सिधै चुज गर्न सक्नुहुन्छ। बर्थ कन्ट्री अटोमेटिक रूपमा आउँछ। त्यसपछि नेसनालिटी अटोमेटिक रूपमा यहाँ आइसकेको छ, नेपाली प्यासिभ छ, यसमा लेख्न मिलेन। त्यसपछि फादर्स लास्ट नेम भनेको छ, अघि जुन हामीले यहाँ माथि सबभन्दा पहिला थर लेख्यौँ, त्यसपछि नाम लेख्यौँ, यसरी नै हामीले तल पनि लेख्नुपर्ने हुन्छ। यसमा नाम थर राख्नु होला, आफ्नो बुवाको थर राख्नु होला। यसपछि यतापट्टि बुवाको फर्स्ट नाम राख्नु होला। त्यसपछि मदर्स लास्ट नेम भनेको छ, यहाँ थर राख्नु होला। त्यसपछि दायाँपट्टि मदर्स फर्स्ट नेम राख्नु होला। अब यसपछि तल जाउँ, सिटिजनसिप इन्फर्मेसन भनेको छ, नागरिकता सम्बन्धी जानकारी भनेको छ, यसमा जाउँ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यो हामीले माथि भरेको विवरणहरू हिडन हुन्छ, जनसाङ्ख्यिकी जानकारी। अब यसपछि हामी सिटिजनसिप इन्फर्मेसनमा आइपुग्यौँ। यहाँ आइसकेपछि नेसनल आइडेन्टिटी नम्बर भनेको छ, NIN enter only digit छ भनेको छ, नम्बरमा लेख्नुपर्ने हुन्छ। यदि तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर एक्टिभेट भइसकेको छ, तपाईँले प्राप्त गरिसक्नु भएको छ भने राख्नुहोला, छैन भने अहिले पर्दैन, यो कम्पलसरी छैन, मैले यसलाई स्किप गरिदिन्छु। अब यसपछि citizenship number or permit number भनेको छ, तपाईँको नागरिकता नम्बर यसमा राख्नुपर्ने हुन्छ, आफ्नो नागरिकता नम्बर राख्नुहोला। यसरी नागरिकता नम्बर राखिसकेपछि अब सिटिजनसिप डेट अफ इस्यु भनेको छ, तपाईँको नागरिकता जारी भएको मिति तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ, नागरिकताको फोटोको पछाडिपट्टि हुन्छ, त्यो हेर्नुहोला। विक्रम सम्वतमा लेख्नुहोला। त्यसपछि सिटिजनसिप प्लेस अफ इस्यु भनेको छ, कुन जिल्लाबाट जारी भएको हो त्यो जिल्ला यहाँ राख्नुहोला, यसरी जिल्ला छान्नुहोला। अब यति राखिसकेपछि आवेदकको सम्पर्क विवरण हामीले राख्नुपर्ने हुन्छ। त्यसका लागि यो डाउन एरो जुन छ यसमा क्लिक गर्नुहोला। यसरी नै अरू पनि हामीले यसरी क्लिक गर्दै भर्दै जानुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। आवेदकको सम्पर्क विवरण भनेको छ, यहाँ मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर कम्पलसरी छ, स्टार लगाएको छ, हेर्नुहोला। अब यसपछि इमेल, तपाईँको आफ्नै इमेल आइडी छ भने इमेल आइडी पनि राख्दा राम्रै हुन्छ, इमेल आइडी राख्नुहोला। अब यसपछि मेन एड्रेस हाउस नम्बर भनेको छ, हाउस नम्बर छ भने राख्नुहोला, होइन भने परेन। मेन एड्रेस स्ट्रिट भिलेज भनेको छ, तपाईँको आफ्नो यहाँ गाउँको नाम राख्नुहोला तपाईँ आफ्नो। अब म्युनिसिपालिटी तल राख्नुपर्ने हुन्छ। त्यसपछि वार्ड नम्बर राख्नुहोला। यसपछि एड्रेस, मेन एड्रेस कन्ट्री भनेको छ, यो अटोमेटिक रूपमा नेपाल आइसकेको छ। मेन एड्रेस प्रोभिन्स भनेको छ, आफ्नो प्रदेश छान्नुहोला। यसमा गएर म सुदूरपश्चिम प्रदेश मैले छानेको छु, त्यही राख्छु। त्यसपछि मेन एड्रेस डिस्ट्रिक्ट भनेको छ, आफ्नो जिल्ला छान्नुहोला। त्यो प्रदेश अन्तर्गतका जिल्लाहरू मध्ये तपाईँको कुन जिल्ला हो छान्नुहोला। त्यसका लागि सर्च गर्न सक्नुहुन्छ यहाँनिर। यसरी राखिसकेपछि मेन एड्रेस म्युनिसिपालिटी भनेर यहाँ तल छ। अब यहाँ म्युनिसिपालिटी यहाँनिर देखाउँछ, तपाईँको कुन नगरपालिका अथवा गाउँपालिका हो तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसरी चुज गरेर यो डिटेलहरू हामीले भरिसक्यौँ। अब यसपछि contact details in case of emergency भनेको छ, जरुरी परेमा सम्पर्क गर्ने विवरण। कुनै इमर्जेन्सीमा तपाईँलाई सम्पर्क गर्नु पर्यो भने तत्काल तपाईँ उपलब्ध हुन सक्ने सम्पर्क नम्बर कुन हो, त्यसका लागि यसमा क्लिक गर्नुहोला र विवरणहरू भर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँ उपलब्ध नभएको खण्डमा अर्को त सेकेन्ड पर्सन पनि हुन सक्छ, त्यही भएर यो छुट्टै कन्ट्याक्ट डिटेलहरू मागेको छ। त्यसका लागि नाम लेख्नुहोला यहाँ, जस्तो मैले लेखेँ। त्यसपछि हाउस नम्बर छ भने लेख्नुहोला, छैन भने छोडिदिनु होला। यसरी राखिसकेपछि अब प्रोभिन्स छान्नुहोला। यसरी प्रोभिन्स छानेपछि डिस्ट्रिक्ट छान्नुहोला। त्यसपछि आफ्नो पालिका छान्नुहोला। फोन नम्बर छ भने यसमा फोन नम्बर राख्नुहोला त्यो सम्बन्धित व्यक्तिको, अथवा आफ्नै घरको ल्यान्डलाइन छ भने फोन नम्बर राख्न सक्नुहुन्छ इमर्जेन्सी कन्ट्याक्ट डिटेलभित्र। यदि फोन नम्बर छैन भने त्यति कम्पलसरी छैन, छ भने छ, इमेल आइडी पनि छ भने राखिदिनु होला। र यी सबै विवरणहरू यसरी हामीले भरिसक्यौँ दोस्रो स्टेपमा। यति भरिसकेपछि अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा क्लिक गरिसकेपछि e service file attachment prerequisite भनेको छ। अब यसमा हामीले सपोर्टेड फाइल टाइप चाहिँ जेपिजी अथवा पिएनजी भनेको छ। यो फर्मेटमा मात्रै हामीले आफ्नो डकुमेन्टहरूलाई राख्नुपर्ने हुन्छ। जेपिइजी अथवा पिएनजी भनेको यो दुईटै फोटो फर्मेट हो, फोटोहरूको फर्मेट हो। यो फोटो फर्मेटका लागि पनि जस्तो बढीमा 400 केबीसम्म मात्रै भनेको छ, धेरै ठुलो साइज पनि राख्न मिल्दैन। तपाईँले 400 केबी भन्दा माथिको फाइलहरू राख्न मिल्दैन। फोटोको साइज बढी भएमा कसरी घटाउने त्यस सम्बन्धी छुट्टै भिडियो मैले बनाएर यसै युट्युब च्यानलमा राखेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा यसै भिडियोको डिस्क्रिप्सनमा पनि त्यसको भिडियोको लिङ्क मैले राख्नेछु, त्यहाँबाट तपाईँले सिधै त्यसको बारेमा भिडियोको साइज कसरी घटाउने अथवा कसरी कम्प्रेस गर्ने त्यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब हामीले यसमा आफ्नो नागरिकता प्रमाणपत्रको अगाडि र पछाडिको दुईटैपट्टिको फोटो राख्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मेन्डेटरी फाइल भनेको छ, यो अनिवार्य राख्नुपर्ने फाइल हो, डकुमेन्ट हो। सिटिजनसिप सर्टिफिकेट फ्रन्ट भनेको छ, फ्रन्ट भनेको अगाडिपट्टि र ब्याक भनेको पछाडिपट्टिको, र त्यसका लागि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईँको डकुमेन्ट कहाँ छ, मोबाइलमा पनि यही तरिका यही नै हो, यसरी नै आउँछ। मैले डेस्कटपमा राखेको छु डकुमेन्टभित्र, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसको साइज कति छ, 115 केबी छ। त्यसो हो भने जेपिजी फाइल पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको डिस्क्रिप्सनमा जेपिजी फाइल सपोर्ट गर्छ यसरी। त्यसपछि हामी अर्को ब्याक साइडको हामी अपलोड गर्छौँ, ब्याक साइडको यो यसरी। त्यसपछि एकाडेमिक सर्टिफिकेट भनेको छ, एकाडेमिक सर्टिफिकेट पनि राख्छु। तपाईँको शैक्षिक योग्यताको सर्टिफिकेट एउटा म ट्रान्सक्रिप्ट राखिदिन्छु एमए को। फाइल साइज 300 केबी भनेको छ। तपाईँको फाइल अपलोड गर्दाखेरि यस्तो भन्यो भने त्यसको साइज घटाउनु होला। त्यसको साइज घटाउने तरिका म यहीँनिर पनि तपाईँलाई जानकारी दिन सक्छु। त्यसका लागि तपाईँको फाइल कुन ठाउँमा छ अथवा यहीँबाट पनि म जान सक्छु। अब यहाँ यो फाइल हो, यसको साइज 300 केबी भन्दा बढी छ अथवा 2 MB भन्दा पनि बढी रहेछ। यसलाई राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि ओपन विथ पेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर छ ओपन विथ पेन्ट गर्नुहोला। यति गरिसकेपछि त्यसपछि यहाँनिर जुन इमेज भन्ने छ यसमा जानुहोला। त्यसपछि रिसाइजमा जानुहोला। अब यसमा 100 छ, 100मा हामी 40% गरौँ। 40%मा झार्यौँ भने यसको साइज घट्छ र त्यसपछि यहाँनिर सेभ गरिदिनु होला र यसलाई क्लोज गरौँ। अब एकचोटि रिफ्रेस गरेर यसको साइज हेरौँ, 268 केबीमा झरेको छ। त्यो जेपिजी डकुमेन्टलाई हामीले अपलोड गर्न सक्छौँ। अब यसमा डबल क्लिक गरेर यसरी यहाँ अपलोड भएको तपाईँले हेर्न सक्नुहुन्छ। डिभोर्स सर्टिफिकेट भनेको छ, यदि डिभोर्स गर्नुभएको छ भने त्यो सर्टिफिकेट यहाँ राख्नु होला। त्यसपछि म्यारिज रजिस्ट्रेसन भनेको छ, तपाईँले बिहे गर्नुभएको छ भने म्यारिज रजिस्ट्रेसन पनि चाहिन्छ, त्यो राख्नु होला, तर कम्पलसरी छैन, छ भने राख्नु होला, होइन भने परेन। नेसनल आइडी, अब त्यो नेसनल EID छ भने राख्नु होला, अहिले दिन थालिसकेको त्यस्तो छैन, त्यो छैन भने छोडिदिनु होला। त्यसपछि एनी अदर सपोर्टिङ डकुमेन्ट भनेको छ, केही अरू त्यस्तो छ भने राख्नु होला, होइन भने नेक्स्टमा जानु होला सिधै। अब नेक्स्ट गरिसकेपछि हामी फोर्थ स्टेपमा आइपुग्यौँ। एप्लिकेसन समरी भनेको छ। यो समरी तपाईँले एकचोटि सर हेर्नु होला, कहीँ कतै तपाईँको मिस्टेक छ भने 15 दिनभित्र मात्र हामीले सच्याउन मिल्छ, त्यो पछि मिल्दैन। यसरी सम्पूर्ण डिटेलहरू भरिसकेपछि अब यहाँनिर जुन सेभ बटन छ सेभमा क्लिक गर्नुहोला। यदि तपाईँले योभन्दा पहिला पहिलो पानाहरूमा अथवा पहिलो स्टेपहरूमा, अगाडिको स्टेपहरूमा केही त्रुटि भएको हुनसक्छ भन्ने लाग्यो भने सच्याउनु पर्नेछ भने प्रिभियसमा क्लिक गर्नुहोला, होइन भने सेभ बटनमा क्लिक गर्नुहोला। यसरी सेभ बटनमा क्लिक गरिसकेपछि तपाईँको फोर्थ स्टेप अथवा अन्तिम स्टेप तपाईँको पुरा भएको मानिन्छ। यो प्रोसेसमा छ, फोर्थ स्टेप सेभ भएको छ। We are currently experiencing high traffic volume, please try again later भनेको छ। अब देशैभरि यही वेबसाइटलाई लिएर धेरैले चलाइराख्नु भएको, अनलाइन फारम भरिराख्नु भएको हुनसक्छ। त्यही भएर यो अहिले सर्भर डाउनको कारणले अथवा सिस्टम ह्याङ भएको कारणले गर्दाखेरि यो प्रब्लम देखिराखेको छ। म तपाईँलाई एकैछिनमा फेरि यो सेभ गरेर यो प्रोसेस अगाडि बढाएर देखाउनेछु। एकैछिन वेट गरौँ। यो विवरणहरू तपाईँले फेरि हेर्नुहोला। यो डेट तपाईँले ख्याल गर्नुहोला, कुन दिन तपाईले सम्बन्धित प्रशासन कार्यालयमा गएर बायोमेट्रिक तपाईको फोटो अथवा फिंगरप्रिन्ट दिने भनेर टाइम चुज गर्नुभएको छ, त्यो टाइम त्यो डेटभित्र तपाई जानुहोला। अब यो request has been saved, use the request number here below to follow up your request भनेको छ। यो धेरै नै महत्त्वपूर्ण छ, यो ख्याल गर्नुहोला तपाईले। यो जुन यो कोड आएको छ, यो कोड तपाईले यहाँनिर कपी गर्नुहोला। कपिड भनेको छ, यो कपी गरेर कहीँ न कहीँ नोटमा राखिदिनु होला, किनभने तपाईले अर्को पटक तपाईले आफ्नो यो आइडी फेरि 15 दिनभित्र केही हेरफेर गर्नु पर्यो भने त्यो खोल्दाखेरि यो कोड चाहिन्छ। त्यसका लागि म एउटा नोटप्याड लिन्छु, नोटप्याडमा यो सेभ गरिहाल्छु। यसरी म पेस्ट गर्छु र यसलाई म सेभ गरिदिन्छु। म यसलाई सेभ डीमा गर्छु, ब्याकअपभित्र। यसमा ई पासपोर्ट लगइन कोड भनेर यसरी राख्न सक्छौँ। यसरी सेभ गर्नुहोला। यो स्टार भएको कारणले सेभ हुन सकेन, यसरी सेभ गर्नुहोला। म यसलाई क्लोज गरिदिन्छु। अब अहिलेलाई अनलाइनबाट पेमेन्ट गर्ने सुविधा नभएको हुनाले अथवा त्यो सिस्टम नभएको हुनाले तपाईले यसमा फिनिसमा क्लिक गर्नुहोला। तर यो कोड भने तपाईले अनिवार्य रूपमा यो सेभ गर्नुहोला। यसमा फिनिसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो रिक्वेस्ट नम्बर भयो तपाईको, पासपोर्ट फर्स्ट इन्सुरेन्स यो कुरा छ। यो अब यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो जे आएको छ यहाँ, यो please print the form or take a screenshot of the downloaded form with barcode before going to the enrollment center भनेको छ। तपाईले बायोमेट्रिक फिंगरप्रिन्ट अथवा फिगरहरू दिनका लागि जुन सम्बन्धित प्रशासनमा जानुहुन्छ त्यति बेला यो प्रिन्ट गरेर लग्नुपर्ने हुन्छ। अहिलेलाई यो डाउनलोड गरेर प्रिन्ट गर्नुहोला अथवा यसलाई स्क्रिनसट गरेर राख्नुहोला कहीँ न कहीँ, अनि प्रिन्ट गरेर अब यसलाई हामीले यो जुन यो फाइल छ, यो डकुमेन्ट फाइल, यसलाई हामीले लग्नुपर्ने हुन्छ। यो ई पासपोर्टका लागि यो एक पानाको छ, एक पानाको अथवा एक पेजको यो डकुमेन्टलाई तपाईले प्रिन्ट गरेर सम्बन्धित प्रशासन कार्यालयमा अथवा इलाका प्रशासन कार्यालयमा लगेर जानुहोला। र तपाईले अघि नै तोक्नु भएको जुन मिति छ, बायोमेट्रिक फिगर तथा फिंगरप्रिन्ट दिनका लागि तोकिएको जुन मिति छ, त्यो मितिमा यो एप्लिकेसन सहित अनि तपाईले सम्बन्धित ब्याङ्कमा गएर भौचर भर्नुपर्ने हुन्छ। त्यो भौचर सहित तपाई लगेर जानुपर्ने हुन्छ। त्यो गएपछि तपाईको बायोमेट्रिक सम्पूर्ण विवरणहरू सङ्कलन गरिनेछ प्रशासनद्वारा र तपाईको ई पासपोर्टको प्रक्रिया अगाडि बढ्नेछ र छिट्टै नै तपाईले ई पासपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। र डडेलधुराको हकमा अनलाइन मार्फत ई पासपोर्टका लागि आवेदन दिने हो भने डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 5 बागबजारमा मञ्जरी डिजिटल सर्भिस सेन्टरमा आएर पनि तपाईले प्रत्यक्ष रूपमा अनलाइन फारम भर्न सक्नुहुनेछ र यहीँबाट तपाईले प्रशासनमा गएर बायोमेट्रिक विवरणहरू दिन सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। र अन्त्य गर्नुभन्दा पहिला फेरि एकपटक यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को दिन फेरि तपाईहरुसँग भेट हुनेछ। तबसम्मका लागि म तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद।